साथीहरू, यो बोट बिरुवा राम्रो बनाउन चाहिँ यसरी पिनालाई भिजाएर 3 दिनसम्म पानीमा भिजाएर राख्ने। अनि त्यसपछि यो 3 दिनपछि चाहिँ यसमा टन्न बाल्टिनमा पानी हालेर अनि यो बोट बिरुवामा हालिदिनुहोस्। असाध्यै राम्रो मल हुन्छ यो, राम्रो हुन्छ बोट बिरुवा पनि। मल बनाउने तरिका चाहिँ पिना यसरी पानीमा भिजाएर 3 दिनसम्म राख्ने, मजाले 3 दिनसम्म यो पानीमा भिजाएर राखिदिने। अनि 3 दिनपछि चाहिँ यसलाई एक बाल्टिन पानीमा हालेर अनि जम्मै घरका बोट बिरुवाहरूमा हालिदिनुहोस्। असाध्यै राम्रो हुन्छ बोट बिरुवाहरू। लट्टेको साग हेर्नु न कत्रो भएको छ हाम्रो यहाँ, सँगसँगै छ कडी पत्ता। कडी पत्ताको बिरुवा चाहिन्छ भने हामी कहाँ आउनु होला लिनलाई कडी पत्ता। हेर्नुहोस् कडी पत्ता, लट्टे। आज पानी पर्न लाग्छ, अब पानी पर्छ होला। यो चाहिँ मैले गोदावरीको कटिङ राखेको, यहाँ पनि गोदावरीको कटिङ। हेर्नुहोस्, यही मल हालेको हो, यही मल हालेको अघि मैले बनाएको पिनाको मल हाम्रो बोट बिरुवामा। यो ब्रह्मकमल यति राम्रो भएको छ, अनि यस्तो राम्रो भएको छ फुलहरूलाई हेर्नु फुलेको, यस्तो राम्रो भएर फुलेको छ। फुलहरूलाई पनि हुन्छ, तरकारीहरूलाई पनि हुन्छ, जेलाई पनि हुन्छ त्यो मल। साथीहरूले हेर्नुहोस्, तपाईँहरू पनि त्यो मल हाल्नुहोस्। यो हेर्नु न 9 o'clock कति राम्रो भएको छ, यस्तो राम्रो हुन्छ त। त्यसै स्याहार नगरी, स्याहार गरेको भएर अनि यो राम्रो भएको 9 o'clock। ल हेर्नु, अब फुल्छ अनि देखाउँछु म है। यहाँ जरिङ्गोको साग पनि छ। यो जरिङ्गोको साग चाहिँ अहिले खेती हुने चलन आएको छ होइन, खेती गर्नुभएको छ। यो जरिङ्गोको सागले असाध्यै फाइदा गर्छ। यो जरिङ्गोको सागले पाइल्स पनि निको हुन्छ। हेर्नुहोस्, जरिङ्गोको साग यो लट्टे जस्तै जस्तै स्वाद हुन्छ। खोर्सानी भइहाल्यो, यो ठोट्ने भइहाल्यो, यो अमिलो हुन्छ ठोट्ने। अनि यो डाँठ चाहिँ अमिलो हुन्छ, यो डाँठ हेर्नु त। अनि यो पातको पनि साग खान मिल्छ। अनि यो चाहिँ तामा जसरी तरकारी बोडीहरूमा, गेडागुडीहरूमा हालेर पकाएर खान मिल्छ। यो हेर्नुहोस्, यो भिटामिन साग, यो आइरन मिनरल हुने भिटामिन साग। अनि त्यसपछि यहाँनिर झर्को छ हाम्रो, यो चराले खाएर झारेछ हेर्नु न, कस्तो भन्नै नआएको नाम, यो के भन्छ जामुन, यो सेतो जामुन, कालो जामुन चाहिँ होइन। यहाँनिर चरा आउँछ, जुरेली आउँछ, धोबी आउँछ, अनि तिनीहरूले सुगा पनि आउँछ खाएर झारेका। ल हेर्नुहोस् साथीहरू, यहाँ फालिदिएँ मैले। हिरौँला बढ्दैछ, यहाँ लेमन ग्रास छ, यहाँ जाइको फुल, आँप कति राम्रो भएको छ हेर्नु। अब आँप फल्छ नेक्स्ट इयर, यो इयर फल्दैन। यहाँ फलेको छ अम्बा, यहाँ फल्नु भएको छ अन्जिर। ल हेर्नु, अन्जिरको बिरुवा चाहिन्छ भने पनि, कलमी चाहिन्छ भने हामी कहाँ सम्पर्क गर्नुहोला, मका लिन आउनुहोला। अन्जिर यहाँ फल्नु भएको छ। टमाटर, टमाटर हेर्नुहोस्, यो असाध्यै मनपर्छ मलाई यो पात, हेर्नु कस्तो राम्रो छ। राम्रो छ है साथीहरू। यो अर्को कलरको गाइजहरू, चमेलीको फुल। यो चमेलीको फुल पनि तपाईँहरूले के भयो ल के अरे मुन्टा चुँडिदिनुपर्छ, मजाले काटिदिनुपर्छ, अनि धेरै फुल्छ। जेको पनि माथि मुन्टा कटिङ गरिदियो भने धेरै फुल्छ, जुन फुलको पनि है साथीहरू। यस्तो आएको छ मुन्टा, मुन्टा र फुल सँगसँगै छ। ल हेर्नुहोस् कति राम्रो साथीहरू, मुन्टा टन्नै आएको छ। यहाँ पनि छ मुन्टा, यहाँ पनि छ मुन्टा।
हेर्नु, खोर्सानीको फुल फुल्या छ, डल्ले खोर्सानी, अकबरे, घन्टी फुल, सिमी फल्या छ यहाँ। ए सिमी, लोटेको साग हेर्नुहोस् त साथीहरू, लोटेको साग पनि छ हामी कहाँ फल्या। यहाँ पनि छ फर्सीको मुन्टा। भगवान्, नागको थानमा शुद्ध फर्सीको मुन्टा गयो। लबेत फर्सीको मुन्टामा पनि त्यो अघि नै मैले बनाएको जस्तो फर्टिलाइजर हाल्यो भने धेरै फल्छ सिमीमा पनि। ल हेर्नुहोस्, ल सबै मैले हामीले यो पिठोको प्लास्टिकमा ग्रो ब्याग बनाएर खोर्सानी रोपेको पिठोको प्लास्टिक हो सबै। एक दुईवटा गमलाहरू पिठोको प्लास्टिक फुलेर त्यस्तै झकमक्कै छ। ए ल हेर्नु, ल हेर्नुहोस्, हेर्नुहोस्। यो चाहिँ चरालाई माम, हेर्नुहोस् त साथीहरू, चरालाई माम राखिदिने गरेको छ, राखिदिनु पर्छ। यो चराको पानी हेर्नुहोस्, काग आउँछ, परेवा आउँछ, भँगेरा आउँछ, जुरेली आउँछ, सारुङ आउँछ अनि खान्छ। यहाँ राखिदिन्छु, आएर खान्छ। आह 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 आह। अरू पनि धेरै हालिदिने गरेको छ बिहानै। यो चाहिँ अलिकति अहिले हालिदिने, अनि दिउँसो हालिदिने। आह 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 आउँछ अहिले एकछिनमा। आह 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 हेर्नु न फुल, यो फुल मनपर्ने जति हाजिर हुनुहोस् त। कति राम्रो